दार्जिलिङको आञ्चलिक उसको चाहिँ एउटा यहाँ शाखा छ, पुलबजार, बिजनबारी र चैनपुरको एउटा चाहिँ यहाँ चाहिँ एकदम दरिलो शाखा भएकोले गर्दाखेरि उहाँकै रिफरेन्समा चाहिँ हामी गोर्खेहाटको यहाँनिर गोर्खेहाटको एउटा गोर्खेहाटमा जुन चाहिँ एउटा कमिटी छ उहाँहरूको तत्त्वावधानमा चाहिँ र विशेष गरिकन चाहिँ यो अखिल भारतीय नेवार सङ्गठन त्यो जुन चाहिँ चैनपुरे, बिजनबारी र यो छ उहाँकै तत्त्वावधानमा चाहिँ हामी चाहिँ एउटा यो लाखे जात्रा गर्नुको लागि चाहिँ हामी यहाँ आएको।
हजुर।
हाम्रो एउटा नेवारहरूको चाहिँ यो 26 तारिकदेखिको चाहिँ एउटा हाम्रो जुन चाहिँ नेवार क्यालेन्डरको अनुसार चाहिँ हाम्रो दसौँ महिना सुरु भएको हुन्छ। त्यसमा चाहिँ एउटा हाम्रो गुलान पर्व भन्ने एउटा चाहिँ हामीले एउटा यहाँ एउटा फेस्टिभल राखेको छौँ। हाम्रो एउटा गुलान पर्व भन्ने चाहिँ एउटा लाखे जात्रा भन्छ।
गुलान भनेको चाहिँ?
यसमा चाहिँ के हो भने यो गुलान पर्व भनेको चाहिँ एउटा हाम्रो 10वटा जुन चाहिँ 10 महिनामा चाहिँ एउटा 9वटा हाम्रो एउटा उयो हुन्छ, तपाईँको फेस्टिभल हुन्छ। नेवारहरूले चाहिँ मान्ने चाहिँ यो एक महिनाभित्रमा चाहिँ चाड चाहिँ तपाईँको पर्व चाहिँ 9वटा हुन्छ।
चार
त्यसलाई नै बेस गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लाखे जात्रा। यो लाखे जात्रा गर्दा चाहिँ के हुन्छ भने एउटा यो परम्परा चाहिँ के छ भने जति पनि हाम्रो अहिले यो समयमा चाहिँ अब महामारी, अब पहिरो होइन, तपाईँको यो जति पनि हाम्रो जति कतिवटा यो बिमारीहरूदेखिको लिएर जति नेगेटिभ पावर चाहिँ यति बेला एकदमै बेसी भाइबहरू चाहिँ बसेको हुन्छ। यो लाखे नचाहेर चाहिँ हाम्रो जति पनि हाम्रो यो बिमारीदेखिको लिएर हाम्रो जति नराम्रो कुरो नहोस्, हाम्रो मान्छेहरू चाहिँ स्वस्थ होस्, सबै कुरा राम्रो होस्, बिजनेस राम्रो होस्, यो भनेर चाहिँ हामीले चाहिँ एउटा लाखेलाई चाहिँ नचाहेर चाहिँ त्यो लाखेको नचाहेर पोजिटिभलाई चाहिँ हामीले चाहिँ भाइबलाई चाहिँ बाँडेर चाहिँ हामीले नेगेटिभ चाहिँ यो लाखेले चाहिँ लिने कोसिस चाहिँ गर्छ हजुर।
लाखे के तपाईँको दार्जिलिङको आफ्नै हुनुहुन्छ कि?
यो चाहिँ हाम्रो आफ्नै हो हजुर, लाखे हो यो, हामीले यहीँ ट्रेनिङ गरेर हाम्रै आफ्नै लाखे हो हजुर। यो चाहिँ हाम्रो अखिल भारत नेवार सङ्गठनकै लाखे हो यो।
सबैलाई के शुभकामना दिन चाहनुहुन्छ?
शुभकामना त के हो, हाम्रो जति पनि लाखे छ अहिले बिजनबारी भेगमा हामी आएका छौँ। अब जति पनि हाम्रो अखिल भारतीय नेवार सङ्गठन बिजनबारी शाखाले जुन चाहिँ एउटा को पहलमा जुन चाहिँ यो को पहलमा जुन चाहिँ कार्यक्रम गर्नुहुँदैछ त्यसलाई चाहिँ एकदम राम्रो भएर हाम्रो यो विजय यहाँ चाहिँ एकदमै भाइबन्धु होस्, राम्रो होस्, बिमारी कोही पनि नहोस्, नराम्रो नहोस्, पहिरोहरू बाढहरूदेखिको चाहिँ नहोस् भनेर चाहिँ हामी यही शुभकामना दिन्छौँ। राम्रो होस्, बिजनेस होस्, राम्रो एकअर्कामा चाहिँ जस्तै आज हामीले नेवारको लागि मात्रै गरेको होइन, अरू जातलाई पनि हामीले यसमा चाहिँ सम्मिलित गराएको छौँ नि त। नेवारीमा पनि हामीले सम्मिलित गरेको छौँ होइन, नेवार अरू जातलाई पनि सम्मिलित गरेको। यो चाहिँ लाखे चाहिँ नेवारको मात्रै हुनुपर्छ भन्ने छैन, अरू दैविक एउटा चाहिँ शक्ति हुन्छ हाम्रोमा होइन, दैविक शक्ति हुन्छ। यसलाई चाहिँ हामीले पहिलेदेखि नै यसलाई चाहिँ हामीले एउटा भगवान्को रूप दिएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भगवान्को शक्तिलाई चाहिँ एउटा हामीले गरेको छौँ।
भगवान् जस्तो मान्नुहुन्छ।
एउटा मानव चाहिँ एउटा मानव भएर आएको थियो जुन चाहिँ एउटा हाम्रो यो जुन चाहिँ लाखे छ होइन, यसको चाहिँ थुप्रो डिफ्रेन्ट टाइपको छ। भगवान्को उयो गरेर आएकोले गर्दा एउटा चाहिँ उहाँको आत्मामा चाहिँ एउटा लाखेको आत्मामा चाहिँ एउटा भगवान्को दैविक शक्ति चाहिँ भएकोले गर्दाखेरि चाहिँ हाम्रो यही परम्परा नेवारहरूको यही परम्परा चाहिँ हामीले यो निभाउँदा कामना सबैलाई दिन्छु होइन। यस्तो कार्यक्रमहरू बिजनबारीले पहिले पनि गरेको, अझै पनि गर्दैछ। एकदमै हाम्रो यो जुन चाहिँ दार्जिलिङ आञ्चलिक समितिको एकदमै दाहिने हात भएर चाहिँ अहिले चाहिँ हाम्रो चुडामणि सरलाई सुरेश सर, हाम्रो दिपेन सरहरू जो पनि त्यो कमिटीमा हुनुहुन्छ, दिल कुमार सर हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। उहाँकै पहलमा चाहिँ आज एउटा हामीले यहाँ कार्यक्रम गर्नु छ। सबैलाई शुभकामना दिन्छौँ हामी होइन। र हाम्रो नराम्रो कुरोहरू चाहिँ यो लाखेमा चाहिँ जाओस् भन्ने चाहिँ हामी चाहिँ जाओस् भन्ने चाहिँ हामी यो सोच्छौँ हजुर।
सुरेशजी, तपाईँ के भन्नु चाहनुहुन्छ?
यो एउटा जुन आज जुन गोर्खे हाट र नेवार अखिल भारतीय नेवार कल्याण सङ्गठनले जुन संयुक्त रूपमा यो गरिरहेछ है, र यसमा चाहिँ मेरो भन्नु के छ भने यो एउटा सम्पूर्ण गोर्खा जातिमध्ये एउटा जात नेवार हो र हामी विभिन्न जाति छौँ, आफ्नै आफ्नै वेशभूषा, आफ्नै आफ्नै संस्कृति, आफ्नो आफ्नै कल्चर छ र यो कल्चरलाई हामीले जोगाउनुपर्छ। यो जोगायो भने मात्र आगामी दिनहरूमा हाम्रो भावी पिँढीले पनि यसलाई संरक्षण गरेर राख्छ है, म त त्यही भन्छु। र जुन आज जुन अखिल भारतीय नेवार सङ्गठन अनि गोर्खे हाट कमिटीले संयुक्त रूपमा जुन यो मनाउन लागिरहेछ लाखे नृत्य, त्यसको निम्ति सम्पूर्ण यस भेगमा एउटा राम्रो माहौल सृजना होस् है, सबैलाई सुख शान्ति होस् भन्ने कामना गर्छु। त्यति नै हो मेरो।
तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
विशेष गरी के छ भने मेरो भन्नु चाहिँ हाम्रो बिजनबारीमा अखिल भारतीय नेवार सङ्गठन पहिला अलिकति विलुप्त भएर नै गएको थियो है, र अहिले भर्खरै मात्र भर्खर भर्खर हामी नेवार सङ्गठन अलिक अघि बढाउँदैछौँ। यहाँ जति पनि एउटा नेवार दाजुभाइ, हामी चाहिँ भाजु मैजू भन्छौँ, दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूलाई चाहिँ हाम्रो परिचय चाहिँ के हो, हाम्रो अलिकति परिचय गराउनु लागि यो चाहिँ उनीहरूलाई जनाउनका निम्ति चाहिँ हामीले यस्तो प्रोग्रामहरू गर्दैछौँ है। र विशेष गरी चाहिँ हामीले जान्दामा चाहिँ के छ भने हामी वर्षैभरि काम गर्छौँ। हाम्रोमा पनि नेवारहरूमा पनि खेत मजदुरहरू गर्ने छ है, कृषकहरू छ, विभिन्न किसिमको आफ्नो व्यवसायहरू चलाउनेहरू छ है। र ती व्यवसायहरू विशेष हाम्रो नेवारहरूमा चाहिँ विशेष खेत मजदुर गर्ने कृषकहरू प्रशस्त मात्रामा छ। यहाँ मात्रै अलिकति बिजनेसहरू गर्ने बस्ने, आफ्नो आफ्नो व्यवसायहरू गर्ने बस्ने र ती खेत मजदुरहरूले 11 महिना उनीहरूले त्यसरी काम गरेपछि चाहिँ यो वर्षायाममा चाहिँ एउटा लाखे जात्रा गरेर उनीहरूले एउटा मनोरञ्जन गर्ने एउटा उनीहरूले यो महिना साउनभरि चाहिँ उहाँहरूले त्यस प्रकारले राखेको लाखे जात्रा भन्छ, लाखे जात्रा भन्छ।
अनि यो महिनालाई चाहिँ लाखे यात्रा भन्छ। जात्रा या यात्रा?
साथसाथै एउटा नेवारी भाषामा चाहिँ गुन्ला पर्व पनि भन्छ।
जात्रा भनेको चाहिँ
जात्रा
जति एउटा चाहिँ हाम्रो घुमी, अब घुम्ने एउटा के घुमेर एउटा खासमा चाहिँ भन्नु हो भने चाहिँ हाम्रो जात्रा निकाल्नु भनेको चाहिँ एउटा शोभायात्रा जस्तो निकालेर चाहिँ हामीले अब
घुम्ने।
अच्छा।
अरूतिर हो भने चाहिँ अरू ठाउँतिर छ भने चाहिँ घर घरमा गएर चाहिँ त्यो जति पनि नेगेटिभ भाइब्सहरू छ त्यहाँनिर होइन, नराम्रोहरू भएको छ त्यसलाई चाहिँ लाखे पसेर चाहिँ गरेर चाहिँ बाहिर निस्किन्छन् क्या। तर अब हामी यता यो भर्खर यो हाम्रो सुरुवात मात्रै हो, अखिल भारतीय नेवार सङ्गठन दार्जिलिङ आञ्चलिक समितिले यसलाई चाहिँ सुरुवात मात्रै गरेको। यो चाहिँ कहिले पनि इन्डियामा कहिले पनि भएको पनि छैन। यो हाम्रो प्रथमपल्ट चाहिँ हामीले यो गर्दैछौँ।
यो प्रथमपल्ट हो बिजन।
हामी खासमा चाहिँ एक महिनाभरि नै हुने हो यो पर्व, तर यसलाई चाहिँ हामीले के भन्छ स्याटरडे सन्डे, किनभने जति पनि हाम्रो कल्चरल ग्रुपहरू छ, नानीहरू छ, कोही काम गर्नेहरू छ, त्यसले गर्दा चाहिँ स्कुलकोहरू कार्यक्रमले कतिवटा गर्दा चाहिँ नभ्याएर चाहिँ हामीले शनिबार आइतबार चाहिँ राख्नेर चाहिँ यो 24 तारिक चाहिँ लास्ट समापन छ।
के भन्नुहुन्थ्यो तपाईँले चाहिँ?
र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो बिजनबारी-पुलबजार चैनपुरे जति पनि नेवार दाजुभाइहरू छ है, उहाँहरूले पनि आफ्नो कल्चर चाहिँ नभुलियोस् है। र अहिले हाम्रो कल्चर यस्तो छ, दिनदिनै दिनदिनै यसो मेटिँदै गएको छ। मैले भर्खरै मात्र मेरो आफ्नो एक्सपिरियन्स के छ भने मैले एकजना नानीलाई भेटेको थिएँ, कलेज पढ्ने नानीलाई है। र नानी तिमी कलेज पढ्छौ? हजुर। के जात प्रधान र तिम्रो थर के हो? थाहा छैन है। र यस्तो चाहिँ नहोस्, आउँदो जेनेरेसनमा चाहिँ यस्तो नहोस्। आफ्नो जाति नेवार जाति भइसकेपछि विभिन्न आफ्नो आफ्नो जातहरू छ, आफ्नो आफ्नो जातमा हाम्रो नेवार विशेष गरी नेवार जातमा सबैले आफ्नो आफ्नो थरहरू आफ्नो जाति गोत्रहरू त्यस्तो नभुलियोस् भनेर चाहिँ हामीले यो प्रोग्रामहरू पनि गर्दछौँ क्या। र अब यो लगतै हामी पछि फुलपातीमा पनि हामी लाखे डान्स ल्याउँछौँ है, लाखे नृत्य ल्याउँछौँ र यसलाई चाहिँ विशेष गरी लाखे जात्रा भनिन्छ। र यसरी आउँदो पिँढीहरूले पनि आउँदो जेनेरेसन पनि यस्तो आफ्नो कल्चरल आफ्नो संस्कृति चाहिँ नभुलियोस् भनेर म यही सबैलाई यही
निवेदन गर।
विशेष निवेदन गर्दछु।
Thank you.
यो यहाँ माथि लैजाउँ न। दादा अलिकति यसो राख्नु त, यसो अन्त उनीको टेबल उयो हुँदो रहेछ।
बहिनी अलिक।
सके कि यो नेवारी परम्परा अनुसार नेवारी महिनाको दशौं महिनामा मनाइने एउटा पर्वको रूपमा हामीले लिएका छौँ। र यो हाम्रो नेवार जातिमा, भारतमा बस्ने नेवार जातिहरूको लागि नयाँ पर्वको सुरुवात गरेका छौँ र यो गुन्ला पर्व भनेर हामीले मनाउँछौँ। र यो भनाइ के भने गुन्ला भनेको हाम्रो नेवारी महिना अनुसार दशौं महिना हो र यो दशौं महिनामा हाम्रो नेवारहरूको 9वटा चाड पर्ने गर्छ। जो 9वटा चाडमध्ये आजको दिनलाई एउटा हाम्रो भीमसेन देव जात्रा भनेर हाम्रो इष्ट देवता भीमसेनको जात्रा गर्ने गर्छौँ। जो हामी जति पनि व्यापारीहरू छौँ, नेवार जाति तपाईँहरूलाई थाहा होला, धेरै मात्रामा अधिकतम नेवारहरू व्यापारी हुन्छन् र उहाँहरूले व्यापार गर्ने गर्छन् र उहाँहरूले नै इष्टदेव भीमसेन देवलाई भीमसेन जात्रा मनाउने गर्छ र भीमसेन देवलाई नै भीमदेव भनेर मान्ने गर्छन्। र यसभन्दा अघि हिजो हाम्रो कृष्ण अष्टमी सकियो, यही गुन्ला पर्व अन्तर्गत पर्ने यो पनि एउटा कृष्ण अष्टमीको जात्रा थियो। जो अस्तिदेखि हामीले जो राखी पूर्णे क्वाती पूर्णे जे भन्नुहुन्छ त्यो मनाइसकेपछि हाम्रो हिजोको दिनमा गाई जात्रा मनाउने जुन क्रम थियो त्यो पनि अन्तिम दिन हिजो सकिएर गइसक्यो। र अब यस्तै तरुले अब एक हप्ता बाँकी छ, जो अगस्तको 24 तारिकको दिन यो एक महिनै पर्व सकिएर जानेछ। र यो पर्व विशेष गरेर हामी नेवारहरूले मात्र मनाउने भएकाले गर्दा नेवारहरू यस पर्व मनाउने क्रममा सबेरै बिहानै घाम नझुल्किकन, सूर्य उदय नभइकन चैत्य विहारहरूमा विभिन्न बाजागाजा लिएर त्यहाँ चैत्य विहारको परिक्रमा गर्ने गर्दछौँ र हाम्रो देवी देवताहरूलाई पूजा गर्ने गर्दछौँ। यो महिनाको विशेषता भनेकै एक महिनासम्म यसरी हाम्रा बाजागाजा बजाउने टोलीहरू, प्रत्येक टोलीले विहार चैत्यहरू यस्तै मन्दिर मस्जिद मन्दिरहरूको दर्शन गरेर घुमेर हिँड्ने गर्छन्। यही विशेषता छ यो महिनाको।
साउनको महिनामा चाहिँ जहिले पनि यसरी अब साउनको जति पनि खेती किसान गरिसकेर चाहिँ जति पनि किसानहरूले यो बनाएर चाहिँ आफ्नो थकान मेटाउने एउटा यो पर्वले चाहिँ एउटा थकान मेटाएर चाहिँ है यसरी हर्ष र उत्सवको साथमा चाहिँ यो मनाउने भनेर चाहिँ यो एउटा नेवारीहरूको चाहिँ एउटा पर्व रहेको छ। र हामीले यो बिजनबारी गोर्खे सांस्कृतिक हाटमा आज यो लाखे डान्स मात्रै नभएर है, लाखे नृत्य मात्रै नभएर अरू पनि हामी लाखे कार्यक्रमहरू ल्याउने हामीले जमर्को कसेको छौँ।
यो प्रत्येक के भन्छ आइतबारै तपाईँहरूले गर्नुहुन्छ यो?
हामीले सकेसम्म चाहिँ यो बिजनबारी गोर्खे सांस्कृतिक हाटमा चाहिँ हामीले अलग अलग किसिमको सांस्कृतिक कार्यक्रमहरू मसिनो मसिनो गरेको हुन्छौँ। नभए पनि हामीले आफ्नो हाम्रो जति पनि हाम्रो यो पारम्परिक नृत्यहरू हामी सानो सानो गरि नै रहेको हुन्छ।
सबैले के भन्नु चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति पनि हामीले यसरी यो बिजनबारी गोर्खे सांस्कृतिक हाटमा आफ्नो जातिलाई यसरी हामीले एकअर्कालाई जोड्न गइरहेको छौँ, यसमा तपाईँहरू जतिले पनि यो च्यानल हेरेर बसिरहनु भएको छ तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। किनकि हामी जातिले जहिले पनि हामीले जात र जात जोडेर ल्याउँछ भनेदेखि है हामी यसरी जोडिनुपर्छ। आफ्नो यो मासिँदै गरेको जति पनि हाम्रो यो सांस्कृतिकहरू छ, वेशभूषाहरू छ, यो पनि हाम्रो आउने भावी पिँढीहरूलाई है यसरी लगाएर सिकाउनुपर्छ, दोहोऱ्याएर ल्याउनुपर्छ। किनभने अहिलेको नानीहरूले यो मल्टिमिडिया जमानामा कतिवटा कुराहरू यसरी बिर्सिँदै गइरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो सांस्कृतिक र परम्परासँग चाहिँ जोडिएको जति पनि हाम्रो भाषा, वेशभूषा जति पनि यसरी चाहिँ हामी नानीहरूलाई चाहिँ यो सांस्कृतिकसँग जोडिएको यो वेशभूषादेखि लिएर सबै चाहिँ हामीले उहाँहरूलाई पनि अँगालिएर र समेटेर चाहिँ उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो एउटा सोच हो।
हुन्छ, thank you.
हामीले यो खास आज यो नेवारी लाखे डान्स ल्याउनुको मतलब चाहिँ के हो भने हाम्रो गोर्खाको लागि, गोर्खाको जति पनि जाति छ, जाति वाइज हरेक जाति छ हाम्रोमा, तर यो नेवारी डान्स लाखे ल्याउनुको कारण चाहिँ आज किनकि हामीले यो लाखे डान्स गुन्ला पर्व भनिन्छ यो नेवारीमा। सो यो प्रथमपल्टै हामीले दार्जिलिङमा गरेको।
गुन्ला भनेको चाहिँ
गुन्ला भनेर चाहिँ हाम्रो नेवारी भाषामा चाहिँ त्यो चाहिँ एक कुरो सासलाई मतलब पुरा साललाई समेटेर जति पनि मैलाहरू के फ्याँकेर केही पनि फ्याँक्ने हुन्छ नि, त्यो नियम हुन्छ नि, त्यसलाई चाहिँ गुन्ला भनिन्छ।
किसान।
अन्त गुन्ला पर्व मनाउने गर्दा चाहिँ हामी कुक्ते पूर्णिमा गर्छौँ, तर त्यो नभएर चाहिँ हामीले यो गुन्ला पर्व चाहिँ हामीले फर्स्ट टाइम गरेको र बिजनबारीमा पनि हामीले यो फर्स्ट टाइमै ल्याएको। यो गुन्ला पर्व चाहिँ हामीले मनाउन थालेको दार्जिलिङमै पहिलोपल्ट, दार्जिलिङमै पहिलोपल्ट हो। र त्यसै साथ हामी आफै गएर उहाँहरूलाई भनेर पनि हामीले बिजनबारीमा पनि पहिलोपल्ट नै ल्याएको हामीले।
सबैलाई के तपाईँले मेसेज दिन चाहनुहुन्छ?
मेसेज यही हो, तपाईँहरू अब जति पनि हुन्छ, जति पनि हुनुहुन्छ महानुभावहरू, उहाँहरू आएर हेर्नुहोस् र जति जातिको छ, जति पनि जातिको छ, यसरी नै आज नेवारको ल्यायौँ। आउँदो दिनहरूमा कोही पनि अरू लिम्बूको, राईको, तामाङको कोही पनि यस्तो पर्व हुन्छ त गोर्खे हाटमा या हाम्रो यो बिजनबारीमा ल्याएर तपाईँहरूले नचाउनु या देखाउनु सक्नुहुनेछ।
आनन्दजी, तपाईँ के भन्नु चाहनुहुन्छ आजको विषयमा?
म त विशेष गरिकन सम्पूर्ण नेवारी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई नै धन्यवाद दिन्छु, कारण आजको दिनमा उहाँहरूले यति टाढोबाट आएर उहाँहरूको पर्व, उहाँहरूको संस्कृतिलाई हाम्रो गोर्खे बिजनबारी गोर्खे सांस्कृतिक हाटमा ल्याएर यसरी एकदमै सुन्दर है, राम्रो खुसीको माहौल सृजना गरिदिनु भएकोमा हामी सम्पूर्ण नेवारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन्छौँ र आज आउने हाम्रो सम्पूर्ण टोलीहरूलाई पनि हामी धन्यवाद दिँदै।
नमस्कार।
आज गोर्खे हाटमा तपाईँले के बनाउनु हुँदैछ हौ?
मैले आज एकदम नेवारको नेवार क्वाटी है, अन्त सेलरोटी है, अचारहरू बनाएको छु।
र यो तपाईँ प्रत्येक सप्ताहै लगाउनुहुन्छ कि?
हप्ता पछि बेला बेला चाहिँ लाउँदिनँ, किनभने सङ्गठनतिर काम हुन्छ है।
हजुर हजुर। त आज के के बनाउनु भएको छ तपाईँ?
आज क्वाटी छ, सेलरोटी छ।
क्वाटी भनेको चाहिँ के कस्तो प्रकार अलिक?
क्वाटी चाहिँ नेवारको क्या, यो गेडागुडी भन्छ कि यसलाई, 16 किसिमको हुन्छ है।
हजुर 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 हजुर।
यो चाहिँ एकदमै सर्दी पनि जान्छ यसले हो, अन्त एकदमै राम्रो हुन्छ।
अरे योहरू चाहिँ के राख्नु भएको छ?
यो मेथीको हो, यो न्युटेलाको अचार, यो डल्ले खोर्सानीको पेस्ट हो, यो डल्ले खोर्सानीको मसला हो, यो चाहिँ मिक्स हो, यो मटरहरू सबै मिक्स भएको अचार।
यो चाहिँ के हो? सेलरोटी।
सेलरोटी यो सेलरोटी भर्खर यहाँ पोल्दैछु। अब हेर्नु यो चाहिँ हातले साह्रो पोल्छ कि, अन्त बट्टले लगाएको है
यो चाहिँ तपाईँले सेलरोटी बनाउनु भएको?
सेलरोटी। हातले पोल्दा चाहिँ हात पुरा डढ्छ हो, फेरि भ्याउँदैन भन्छ नि।
भर्खर दार्जिलिङ जाँदै गरेको।
चारवटा दिनु न।
Stop it.